रवि लामिछानेले ड्राइभरलाई छतबाट खसालेर मारेको आरोपसम्म पनि कसले भन्दा केपी बा भनेर चिनिने केपी ओलीको आरोप लागिसक्यो। अब यो आरोप कसरी लाग्यो, किन लाग्यो, उनले कहाँ त्यस्तो बोले, कसरी त्यस्तो बोले र उनले किन यसरी चाहिँ यो आरोप पुष्टि गर्नलाई अथवा अगाडि बढिरहेका हुन् कि कुन कदम चाल्नलाई अगाडि बढिरहेका छन् त? अति गर्नु तर अत्याचार नगर्नु भनेर सुनेकै कुरा हो, तर यहाँ रवि लामिछानेमाथि अति होइन अत्याचारको पनि महा अत्याचार भए जस्तो देखियो। किनभने केपी शर्मा ओलीले पछिल्लो समयमा किन आफैलाई अप्ठ्यारो पर्ने काम, किन आफ्नै टाउकोमा आउने कुराहरू र किन चाहिँ यस्तो पुष्टि नभएको चिजहरूलाई यति ठूलो प्राथमिकतामा लिएर आए त? एउटा प्रधानमन्त्री भनेको देशको र राष्ट्रको एउटा नायक जस्तो व्यक्ति भएर अलिकति जिम्मेवारीपूर्ण तरिकाले बोलेको भए, नेतृत्व गरेको भए सबैले केपी बा मानेर देशभरिका जनताले मानिरहेका व्यक्तिले अहिले यस्तो खालको विषयवस्तु अगाडि ल्याउँदाखेरि अहिले दुनियाँ चकित परिरहेका छन्। रवि लामिछानेका सपोर्टर त झन झन बढिरहेका छन् जेलभित्र हुँदाखेरि पनि, तर बाहिर भने केपी ओलीलाई गाली गर्नेहरूको लाभा लस्कर छ।